हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई इजी होम किचनमा। नमस्कार छ सबैजनालाई। आज म बनाउँदैछु काँचो केराबाट बन्ने चिप्स, एकदमै कुरकुरे क्रन्ची चिप्स बनाउँदैछु। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरी च्यानल नयाँ हुने साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यसलाई चाहिने सामग्रीहरू, मैले चाहिँ आज चारवटा जति काँचो केराहरूलाई लिएको छु। केराको चिप्स चाहिँ एकदमै मिठो हुन्छ र यसको लागि सुरुमा मैले यो केराहरूको बोक्रा निकाल्नुपर्छ। यसलाई चाहिँ यसरी बोक्राहरू निकाल्ने। यसरी नै केराको बोक्राहरू निकाले। मैले सबै केराहरूको बोक्राहरू निकालेर राखेँ र यसलाई मसिनोसँग चिप्सको आकार दिँदै गोलो गोलो बनाएर काट्ने। मैले सबै चिप्सहरूलाई यसरी काटेर आलु केरालाई काटेर लिएको छु। अब मैले एउटा ग्यासलाई अन गरेर प्यानलाई पसाले हिट हुनको लागि राखेँ र यसमा मैले तोरीको तेललाई राखेँ र हजुरहरूले जुनसुकै तेलमा पनि फ्राई गर्न सक्नुहुन्छ र यसलाई फ्राई गर्नुपर्छ। बिस्तारै चलाउँदै चलाउँदै हाम्रो यो केरालाई फ्राई गर्ने, क्रन्ची नहुन्जेलसम्म फ्राई गर्नुपर्छ। हाम्रो यो केराको कलर पनि चेन्ज हुन लागेको छ। यसरी बिस्तारै दुवैपट्टि फर्काउँदै चलाउँदै पकाउनुपर्छ। यतिको भइसकेपछि हाम्रो यो चिप्स पनि राम्रोसँग फ्राई भएको छ। अब मैले एउटा कचौरामा एक चम्चा बेसारलाई लिएँ र यसमा अलिकति 1-2 चम्चा जति पानी राखेर यसलाई घोल्ने र यसमा हजुरहरूले नुन पनि राख्न सक्नुहुन्छ। राखेर यसरी यो हाम्रो चिप्समा राख्ने। यसो गर्नाले चाहिँ हाम्रो यो चिप्सको कलर राम्रो आउँछ र सबैतिर राम्रोसँग लाग्ने गरेर मिक्स गर्ने।
मिक्स गरेर एकैछिन यसलाई एकैछिन पाक्नको लागि छोड्ने। अब यो हाम्रो चिप्स पनि पाकिसक्यो, राम्रोसँग फ्राई भइसक्यो। अब यसलाई एउटा प्लेटमा निकाल्ने। मैले सबै चिप्सहरूलाई प्लेटमा लिएको छु। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ हेर्दा पनि र खाँदा पनि एकदम मिठो क्रन्ची, सजिलैसँग यसको भाँचिने एकदमै राम्रो मिठो क्रन्ची बनेको छ। यो चिप्स चाहिँ बच्चाहरूको लागि दिन पनि एकदमै राम्रो हुन्छ। भिडियो।